सजाऊ है संसार।
नयाँ नयाँ सजाऊ है संसार।
नयाँ नयाँ सजाऊ है संसार। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर। नयाँ नयाँ सजाऊ है संसार।
आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
आहै मिठो तिम्रो मनैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी है। सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुस्काई हाँसेर छिनैमा रिसाइदिने नक्कली मेरी सानी है। मन्द मन्द बादलको तालसँगै किन किन तामा बरै हो, बरै हो।
उडी उडी बादलको बेगसँगै चरी भई रमाउँछु म। यी दुई आँखामा सतरङ्गी सपना बोकी तिमीलाई पर्खिन्छु म। सुरिलो त्यो मुरलीको धुनसँगै मन चोरी लग्यो बरै हो, बरै हो। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहार।
आजको विशेष पार्टीमा पाल्नुहुने सम्पूर्ण आफन्तजनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, पक्कै पनि दाई राजकुमार गुरुङ र भाउजू प्रेमा गुरुङको निमन्त्रणालाई स्वीकारेर उहाँको जेठो छोराको शुभ विवाहमा पाल्नुभएको छ र आशिकै दिनमा पाल्नुहुने सम्पूर्ण मेरो इष्टमित्र उहाँका आफन्तजनहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आउनुभयो त्यसलाई विशेष धन्यवाद।
सबैजना मेरो मैले निमन्त्रणा गरेर आउनुभएका सम्पूर्ण मेरो आफ्नो इष्टमित्रहरू, आफन्तजनहरूलाई सर्वप्रथम त मेरो हार्दिक नमन गर्न चाहन्छु र आज मेरो छोराको यो शुभ विवाहको आयोजक मेरो लौ भाइ खलकका अध्यक्षज्यू र मेरो बुहारीको आमा बुवा, मेरो अब सम्धि र सम्धिनीज्यू र उहाँको आफन्तजनहरू सबैजनालाई म हार्दिक नमन गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 का अध्यक्ष श्री गौतम गुरुङज्यू सायद यहाँ आउनु हुनुभएको छ भने उहाँलाई पनि म हार्दिक नमन गर्दछु। सायद मैले देखेको छैन। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 का अध्यक्ष श्री हिमबहादुर गुरुङ मेरो भेना, उहाँलाई पनि स्वागत तथा हार्दिक नमन गर्दछु। त्यसै गरी घान्द्रुक ब्यासी तमु समाजका अध्यक्ष ध्रुव घलेज्यू, समेटेड जिआरका संस्थापक अध्यक्ष, संस्थापक हाम्रो समेटेड जिआर जन्म हुँदाखेरि मैले त भेटाएन, जन्म उहाँको सुरुमा समेटेड जिआर बन्दाखेरिको संस्थापक सुबेदार मेजर साहब कुलबहादुर गुरुङज्यू, श्री कुलबहादुर गुरुङज्यू, म त हार्दिक नमन गर्दछु, हार्दिक सल्युट पनि गर्दछु उहाँलाई। त्यसै गरी समेटेड जिआर समेटेड गोर्खा राइफल्स भूपू सङ्घ पोखरा कास्कीको सम्पूर्ण साहबज्यूहरू, सम्पूर्ण दाईहरू, भाइहरू, मेम साहबहरू सबैलाई म हार्दिक नमन गर्दै म सल्युट गर्न चाहन्छु तपाईँहरू सबैलाई र स्वागत गर्न चाहन्छु। त्यसै गरी 1998 इन्टेक, 1988 इन्टेक मेरो नम्बरी साहबहरू सम्पूर्णलाई, सायद उहाँको मेम साहबहरू पनि आउनुभएको छ होला, उहाँहरूलाई पनि म एकदम हार्दिक नमन र सल्युट गर्दछु। मेरो नम्बरी साहबहरू पनि हनेरी क्याप्टन भएर रिटायर हुनुभएको छ। मलाई एकदमै गर्व अनि गदगद भएर, हर्षले गदगद भइरहेको छु। त्यसै गरी साइट सिडिओ गङ्गाबहादुर छेत्रीज्यू, उहाँ पनि यहाँलाई स्वागत गर्दै हार्दिक नमन गर्दछु। र वाइसिएल नेपालको केन्द्रीय सदस्य हरि ढकालज्यू, उहाँलाई पनि यो शुभ विवाह कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण घान्द्रुक प्यासीका वडा नम्बर 1 2, पहिला 1 2 थियो, अहिले वडा नम्बर 10, सम्पूर्ण मेरो आफन्तजनहरू, इष्टमित्रहरू र मेरो भाइ खलक तथा चेलीबेटीहरू जो चाहिँ हिजोदेखि अहोरात्र खटिँदै आएको छ मेरो छोरा बुहारीको विवाह सफल गर्नको लागि, उहाँहरूप्रति पनि म हार्दिक नमन गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरू जो मैले आफ्नो छोराको विवाहको न्युले तपाईँहरूलाई निमन्त्रणा गरेँ र तपाईँहरू यति टाढा टाढादेखि पनि आइदिनु भयो, यसको लागि म मेरो व्यक्तिगत तर्फ, मेरो परिवारको तर्फ र मेरो छोरा बुहारीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। आशा छ तपाईँहरूले आज यस विवाह भोज कार्यक्रममा मेरो छोरा बुहारीलाई आशीर्वादको आवश्यक रहेको छ।
तपाईहरुको आशीर्वादले मेरो छोरा बुहारीलाई भविष्य पक्कै पनि उज्जवल र सफल बनाउनेछ भनेर आशा लिएको छु। र तपाईहरु यस कार्यक्रममा एकदम इन्जोय गर्नुहोला, एक आपसमा भलाकुसारी गर्नुहोला र हामी दुःख सुखको कुराहरू पनि गर्दै गरौँला। म त एकदमै खुसी लागिरहेको छु। मेरो पल्टनको साहबहरू, मेरो नम्बरीहरू तकरिबन अहिले 28 वर्ष भयो रहेछ। म भुजमा हुँदाखेरि 1996मा छुट्टीमा आएको थियो, त्यही बाटोमा भोकोडा भएर हराइगएछु पल्टनदेखि। र अहिले 28 वर्षपछि तपाईँहरूसँग भेट्न पाउँदा यति खुसी लागिरहेको छु। म खुसीले सीमा नै रहेन, मेरो आँखामा आँसु पनि आइसकेको छ तपाईँहरूलाई भेट्दा। जो कि पल्टन हाम्रो गाविस जस्तै, कम्पनी हाम्रो गाउँ जस्तो, प्लाटुन मेरो परिवार जस्तो, यति यति के अरे घुलमिल भएर आफ्नो देश छोडेर पराई गएपछि त्यही पल्टन नै मेरो सबै सम्पूर्ण परिवार जस्तै लाग्छ। आज तपाईँहरू आफ्नो अमूल्य समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद साथै आभार प्रकट गर्दछु। र तपाईँहरू यहाँ एकदम खानामा एकदम इन्जोय गर्नुहोला, लाज नमानिकन एकदम थपी थपी खानुहोला भन्न चाहन्छु। र रमाइलो नाचगान युकेबाट पनि मेरो भान्जी नै कोरियोग्राफर हो, उहाँले नै सिकाएर युकेबाट नाच पनि ल्याएको छु। साथै हाम्रो 78 गोर्खा राइफल्सको डान्स, ओ my God, म त 34 साहबको चाहिँ यो जोकर डान्स चाहिँ हेर्न त अति नै अतुर छु है। र उहाँहरूले पनि नाचहरू ल्याउनु भएको छ, पक्का पनि हेरेर तपाईँहरू एकदम मनोरञ्जन लिनुहोला भन्दै फेरि पनि तपाईँहरूलाई यस भोज कार्यक्रममा हार्दिक स्वागत गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। जय मेश्रमा।
Thank you so much हाम्रो राजकुमार मामाजीलाई। साथै यहाँ हुनुहुन्छ उहाँको कान्छी र सल्युट छ है साहबहरूलाई भन्नुभएको छ हाम्रो मामाले। उहाँहरूको कान्छी छोरी दिप्ती गुरुङ उहाँ हुनुहुन्छ। साथै प्रसेन गुरुङ ठुलो छोरी अगाडि आउँदै हुनुहुन्छ, निलो कलरको लेहेङ्गा लाउनु भएको छ उहाँले चाहिँ। ज्वाइँ साहब हुनुहुन्छ सूर्य गुरुङ, उहाँ चाहिँ बाहिर अलिकति बिजी हुनुभएको छ। I hope उहाँ छिटै आउनुहुन्छ स्टेजमा। र उहाँहरूको नातिनी आर्य गुरुङ र हाम्रो प्रेरणा सोल्टी सबभन्दा सानो छोरा, उहाँ चाहिँ 8 वर्षको छ, सायद बाहिर खेल्दैछ होला मेरो छोरासँग। ठिकै छ, अहिले आयो भने म भेटाइदिन्छु तपाईँहरूलाई, नो प्रब्लम। यहाँ हुनुहुन्छ सूर्य गुरुङ ठुलो ज्वाइँ साहब। साथै यता हाम्रो दुलैपल्ट घुर्नु पर्दाखेरि आमा हुनुहुन्छ अनिता गुरुङजी र बाबा हुनुहुन्छ सुबेदार सञ्जीव गुरुङजी। उहाँको गाउँ गोर्खा लामा गाउँ हो भने हाल सगरमाथा टोल पोखरामा बस्नुहुनेछ। हजुर, यस लगतै म यहाँ स्टेजमा निम्ताउन चाहन्छु हाम्रो 7/8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखरा कास्कीको अध्यक्षज्यू सुबेदार मेजर गमबहादुर गुरुङज्यूलाई यहाँ स्टेजमा निम्ताउन चाहन्छु र शुभकामनाको छोटो मन्तव्य दिनको लागि म अनुरोध गर्न चाहन्छु।
आज मेरो पल्टनको 78 GR को एउटा इमान्दार, एकदमै साहसी, अनुशासित योद्धा भन्नुपर्छ, हामी त्यसरी उहाँलाई पहिचान चिन्छौँ। आजको यो वैवाहिक दम्पतिलाई धेरै धेरै शुभकामना सहित उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै संसारको 33 कोटी देवी देवता, स्थानीय देवी देवता, पितृदेवहरूले रक्षा गरून् र उहाँहरूको आगामी दिनहरू एकदमै सुख, समृद्धि, निरोगी, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी म हाम्रो घान्द्रुक ब्यासी तमु समाजको अध्यक्षज्यू ध्रुव गलेजीलाई पनि स्टेजमा निम्ताउन चाहन्छु।
आज हाम्रा सबभन्दा त मलाई अहिले यहाँ उपस्थित हुँदाखेरि हाम्रा अग्रज स्वर्गीय हरिप्रसाद गुरुङको कान्छो छोराको शुभ विवाहमा जुन हाम्रो राजकुमारले आमन्त्रण गरेर हामी घान्द्रुक किन्चे तमु समाजलाई सम्पूर्णलाई यहाँ जमघो भेट गर्नलाई बोलाउनु भयो। हामीले पनि आशीर्वाद दिनको लागि हामी यहाँ पालेर हाम्रा बाबु नानीहरूलाई उहाँहरूको दम्पति जीवन सदाबार सुख शान्ति सधैँ सदैव दाजुभाइको सम्पूर्ण समाजलाई इज्जतदार राखेर हाम्रा प्यारा बाबु नानीलाई हाम्रो सम्पूर्ण किन्चे तमु समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ठुलाको ठुलो सोतिनी अहिले दुई तर्फबाट साइनो लागेको छ, एकदमै खुसी लागेको छ है मलाई। अनि म चाहिँ यता दुलैको पनि माइजू परेँ। सो आज चाहिँ यहाँ शुभ विवाहमा आउनु पाउँदा चाहिँ साह्रै साह्रै खुसी लागेको छ। सर्वप्रथम सबैजनालाई हाम्रो यो पुरानो गाउँ गोर्खा लामा गाउँ र हाल पोखरा सगरमाथा टोलमा बस्नुहुने हाम्रो भेना सुबेदार सञ्जीव गुरुङ र मेरो आमाज्यू अमिता गुरुङको सुपुत्री प्रीति गुरुङ, त्यसै गरी हाम्रो पुरानो गाउँ घान्द्रुक अनि अहिले हाल युके रेडिङमा बस्दै आउनुभएको हाम्रो मामा राजकुमार र माइजू प्रेमा गुरुङको छोरा समिन गुरुङ को शुभ विवाहमा तपाईँहरू सबैजना आज आउनु भएको छ। धेरै धेरै धन्यवाद। र त्यही हो, हाम्रो दुलैतर्फकोबाट आज हामीहरू यहाँ को को आएको छौँ, दुलैको चेलीबेटी भाइ खलक, त्यसै गरी साबली समाज पोखरा र 54 GR को सम्पूर्ण साफ गुरुजी दिदीहरू चाहिँ आज यहाँ उपस्थित भएको छ दुलैको साइडबाट। र मामा माइजूलाई चाहिँ हामीहरूलाई यसरी इन्भिटेसन गरेर आजको यो रिसेप्सन पार्टीमा चाहिँ निमन्त्रणा दिनुभएकोमा हाम्रो दुलैको तर्फबाट, दिदी भेनाको तर्फबाट, सबैजनाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। र नवविवाहित जोडीलाई चाहिँ सुखद भविष्यको हार्दिक शुभकामना भन्दै म यहाँबाट बिदा लिन चाहेँ।
खाता र चाहिँ भाङ्रा वरै सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र एकछिन साहबहरू वेट गर्नु होला, यहाँ चाहिँ हाम्रो अहिले र त्यस्तै प्रकारले हाम्रो साहबहरूको दिदी, हाम्रो सुबेदार मेजर कुलबहादुर साहबको दिदी र सुबेदार मेजर अनि क्याप्टेन रामगाई साहबको दिदी र हाम्रो सुबेदार मेजर अनि क्याप्टेन दलबहादुर साहबको दिदी, उहाँहरू पनि यहाँ चाहिँ स्टेजमा आइदिनु होला। साथसाथ हाम्रो दिलु बहिनी र सीता बहिनीलाई पनि हाम्रो जो उहाँहरूलाई ओह्राउने खाता ल्याउनेमा मद्दत गरिदिनु हुन म अनुरोध गर्न चाहेँ। र समस्त हाम्रो सेकेन्डरी जिआरको साहबहरू पनि यहाँ चाहिँ स्टेजमा आइदिनु होला, जब साहबहरूले उहाँहरूलाई चाहिँ सम्मान गरिसक्नुहुन्छ र हाम्रो एउटा ग्रुप फोटो हुनेछ। त्यसपछि जहाँ कहीँ पनि साहबहरू हुनुहुन्छ भने यहाँ चाहिँ स्टेजमा आइदिनु होला। समस्त।
हाम्रो संरक्षक 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठनको संरक्षकज्यूलाई विनम्र अनुरोध गर्दै उहाँलाई सहयोग गरिदिनु हुन उपाध्यक्ष र अरू साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र यसलाई ग्रहण गरिदिनु हुन आजको प्रमुख पात्र वरवधु हाम्रो समिन गुरुङ र प्रीति गुरुङज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यसमा लेखिएको छ 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखरा काशी, स्थापना 2067, शुभकामना पत्र, वैवाहिक दम्पतिको हार्दिक मङ्गलमय शुभकामना। पुरानो गाउँ घान्द्रुक चानी 2 काशी हाल पोखरा लामाचौर 16 निवासी तपाईँ 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखरा काशीका आजीवन सदस्य, आर्मी नम्बर 5751930 नायक राजकुमार गुरुङज्यू र ममतामयी माता प्रेम कुमारी गुरुङको ज्येष्ठ सुपुत्र श्री समिन गुरुङको लामा गाउँ गोर्खा हाल पोखरा चाउथे शान्ति टोल 14 निवासी सुबेदार सञ्जीव गुरुङ र ममतामयी माता अमित गुरुङको सुपुत्री श्री प्रीति गुरुङज्यूसँग मिति 2081 कार्तिक 1 गतेका दिन सुसम्पन्न हुन गइरहेको शुभ विवाहको अवसरमा उहाँहरूको वैवाहिक दम्पति जीवनमा सदा सर्वदा निरोगी, सुस्वास्थ्य, दीर्घायु, खुसी र उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना गर्दै संसारकै 33 कोटी देवी देवतासँग प्रार्थना गर्दछौँ र सुख र समृद्धि सहित वैवाहिक दम्पति जीवन हाम्रो 7-8 गोर्खा राइफल्स भूतपूर्व सैनिक परिवार संगठन पोखराका समस्त सदस्यजनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष हनेरी सुब्दार मेजर गमबहादुर घले गुरुङ अध्यक्ष, क्याप्टेन बुद्धिराज थापा सचिव, कप्तान कुलबहादुर गुरुङ संरक्षक। धन्यवाद। यो प्रदान गरिदिन म संरक्षकज्यूलाई विनम्र अनुरोध गर्छु।
पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा गाजलु, घरि घरि लुकेर नहेर मैतिर। सिरफुला स्याउरे लाजले न्युरे बारे मन खाने कुटु कुटु ती नजर। सिरफुला स्याउरे बारे लाजले न्युरे बारे मन खाने कुटु कुटु ती नजर। मेरी चन्द्रमा तिम्रो सम्झना आठै प्रहर याद आउँछ। लत बस्यो कि तँलाई रहने फेरि त्यो मुहार माया
दुई दिन बाँचुन्जेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
ढोका खोल न पोस्टिके आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो। आचुचुचु। ढोका खोल न पोस्टिके आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो, मर्न लाग्यो हौ।
के हो, आज म ढोका खोल्दै खोल्दिनँ। यति भन्दै खुल्दिँदैन। जहिले मातेको छ मातेको छ, कति ढोक्न सकेको कुकुरको झोल।
अब साथीभाइहरू भेट्दाखेरि हल्का दिनु पर्यो। मैले खाएको कोदोको झोल तिमीलाई के भइगयो नगर्यो, गफ गाफ गर्दै जाँदा दुई चार बोतल गयो। दुःख सुखको कुरा गर्दा आधा रात भयो।
तिम्रो खुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई? साला जड्या।
मगमगी जस्तो तिम्रो जोबन, खरायो जस्तो आँखा, गुलाब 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 जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चरी जुरेली, कुवाको हो कि तिम्रो परेली हात, गाई जस्तो लक्षण तिम्रो मयूरपङ्खी कपाल, बालक जस्तो पछि लागे कुकुरको भयो हाल। ए कति फर्काउनु जहिले कराउँछ, नाइट गाउन लाओ डार्लिङ, झट्टै बाहिर आओ, आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न पाओ।
हे भगवान, जाँड खाएर फेरि कति कुरा गर्न आएको होला।
जाँड नखाँदाको कुरा खाँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ?
तपाईँले कि तपाईँले?
हाड खाए नि सब खाए नि रक्सी भने रक्सी, निच्चा के रक्सी कम्ती होटल बाल्ने टोकी। चुरोट
रुममा झार सुकाउन अर्काले पैसा तिर्ने, बानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिर्ने। झाडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन, चार बोतल त फ्रीमा खाइयो, पैसा तिरिएन। ए ढोका खोल्नु माइती लामा, ढोका खोल नत्र घुचुकमा हानेर निकाल्नु तेरो सात पत्र।
त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु, डराउँदिनँ म त। होइन, कति घिच्न सकेको रातभरि।
होइन राति खाएर तिम्रो नाक लुचु हुन्छ होसमा, अहिले ढोको सोको भत्काइदिन्छु है मातेको चस्मा। आफ्नो स्वास्नी त गमिने यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भाइको तिमीलाई डराएर स्वास्नी भन्छ। लगेको इज्जत राखिदेऊ समाजको माझ, भोलिदेखि चारेर आउँछु ढिला भएर आज। अचेत भई आएको देख्दा छोरीले हेर्छन्, भोलि जति छाडा बनी छिमेकीले देख्छन्।
बाहिर बसेर धेरै हल्ला सल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन। अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। जति ठोकाए पनि ढोका खोल्दै खोल्दिनँ। जता जाने हो जाऊ, म त मरे पनि ढोका खोल्दिनँ। होइन, यो होइन रात दिन दुःख दिएको नि।
तँसँग पनि त पद्मकी आमा भट्टीमै भेट भएको, मेरो दोहोरो ज्यान देखेर त हो नि हौ तैँले मसँग माया लागेको होइन भन त।
फेरि कसको फोन आयो? खल्ती पनि गएछ खोल्ती खै। हेलो,
हेलो हस्तिन,
भट्टीबाट पो फोन आयो रहेछ।
किन के भयो?
होइन होइन, केही नि भएन, होइन होइन, हत्तेरिका।
खाँदा खाँदै किन उठेर हिँडेको?
होइन, कसरी मिलाउने होला यो भट्टीको लागि? फोनै काटियो यार।
ढोका खोल्न भन्दैछु
म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन। अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ।
ढोका खोल्नु तैँले आमा, ढोका खोल्न हो, ढोका काटेर खोल्दैछ भने म बाहिर लडे हो। ढोका खोल्न भन्दैछु, आप ढोकै छोडिदिन्छु, सधैँ दुःख दिन्छु यार, म त बाहिर लडिदिन्छु।
निम्ताउन चाहन्छु। हाम्रो घर परिवारको तर्फबाट उहाँहरूको लागि सानो एउटा दक्षिणा रहेको छ। उहाँहरूलाई 50,000 रुपैयाँ प्राप्त भएको छ राजकुमार गुरुङजी र प्रेम कुमारीजीको परिवारको तर्फबाट। एकदमै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो, तपाईँहरूको समाजले हाम्रो नवजोडीलाई आशीर्वाद दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
उहाँलाई हाम्रो 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखराको तर्फबाट समस्त सदस्यको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म मेरो व्यक्तिगत तर्फबाट उहाँको परिवारमा जे जस्तो सोचेर उहाँहरूले यो योगदान प्रवाह गर्नुभयो, प्रदान गर्नुभयो हामीलाई, त्योभन्दा बढी स्तर उन्नति सदा सर्वदा सुख समृद्धि दीर्घायु रहोस् र उज्जवल भविष्यको कामना गर्दै हाम्रो 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ताल पे भंगड़ा तू भी गिद्दा वाले, चल रंग जमा दे हमके बने सभी मत वाले।
मन कहे कि मैं ले आऊं चांद और तारे सारे, इन हाथों पर मैं चांद रखूं, इस मांग में भर दूं तारे।
हेलो हेलो, तू फ्लोर पे जब है आई, येलो येलो बड़ी सॉलिड मस्ती छाई। हेलो।
येलो येलो कंट्रोल करो मेरे भाई।
बबाल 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 नाचेको।
मेरी नींदें हैं फरार तेरे संग मेरे यार, तूने की जो मेरे साथ शरारत रे। मेरी नींदें हैं फरार तेरे संग मेरे यार, तूने की जो मेरे साथ शरारत रे। ओ काजल की सिहाई लेके आंखों के चिराग से, कैसे मैं बताऊं तुझको सौ सुरतियां जाग के। अखियों ने लिखे लव लेटर वे, ओ मेरी अखियों ने लिखे लव लेटर वे, सजना तू जान से बेटर वे, सजना रे।
बिरहा।
चंदा मेरे चंदा, तुझे कैसे मैं ये समझाऊं, मुझे लगती है तू कितनी प्यारी रे, मुझे लगती है तू कितनी प्यारी रे। ओ खुशियाँ जितनी है सब ढूंढ ढूंढ के लाऊं, तेरी डोली के संग कर दूं सारी रे, तेरी डोली के संग कर दूं सारी रे।
हीरे सहरा बांध के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो लाया रे। हीरे सहरा बांध के मैं तो आया रे, डोली बारात भी साथ में मैं तो लाया रे। अब तो ना होता है एक रोज इंतजार सोनी, आज नहीं तो कल है तुझको तो बस मेरी होनी रे।
Forever seems like a long time, but nothing seems like a long time when I am with you. I feel like I'm walking on water since the day that I asked your father to let go of his daughter. So give me your blessing, sir. I'll give her all that I've got. It doesn't look like much, but it sure feels like a lot. Let her take my